हाम्रो उहाँ सर चाहिँ अस्ट्रेलियाबाट फर्किनु भएको हो। उहाँको छोरा चाहिँ 2018मा पिजे श्रेष्ठ भन्ने चाहिँ सांसदमा पनि उठ्नु भयो होइन।
हो।
अनि उहाँले अब अस्ट्रेलियाबाट आएर यो पुरै यो के हो, यो फार्म हेर्न आएको, यस्तो पानीले भिजायो। हजुरको परिचय दिनु त थोरै दर्शकलाई।
म मेघराज श्रेष्ठ, धेरै जसो समय चाहिँ सिडनीमै बिताएँ मैले एज रजिस्टर्ड माइग्रेसन एजेन्टको रूपमा। यो चाहिँ भियतनामी स्विट माल्टा भन्छ। यसको भित्र चाहिँ तपाईँको स्विट बोक्रा चाहिँ बाक्लो बाक्लो हुन्छ, तर त्यसरी तराईमा हुने जुनार यो चाहिँ।
ए जुनार, यो चाहिँ गुलियो हुन्छ।
भित्र अलि अझै पाकिसकेको छैन।
यो चाहिँ तपाईँले बेच्न पनि थाल्नुभयो कि के?
अब यो लट चाहिँ गइसकेको छैन, अब पुरै गरेको छैन।
बोक्रा त तितो हुँदो रहेछ ल।
बोक्रा यिनीहरू चाहिँ स्याउ हो, यिनीहरू चाहिँ
खाऊँ है त। यत्तिकै पनि गुलियो छ।
गुलेछ।
हो कि?
पैसा कमाउन चाहेको भएदेखि मैले त्यहाँ योभन्दा डबल त्रिपल पैसा कमाउँथेँ होइन।
हो।
मैले चाहिँ भनौँ प्रपर्टीमा जस्तो भनौँ न, मैले चाहिँ भनौँ विदिन 4 इयर्समा 5.5 550,000मा किनेको प्रपर्टी 2.1 मिलियनमा बेचेको मैले एउटा प्रपर्टी
है?
4 इयर्समा 4 टाइम्स भनौँ न प्रफिट लिएर गरेको। 2013मा त नेसनल अस्ट्रेलिया ब्याङ्कले चाहिँ आउट अफ 10जना मोस्ट सक्सेसफुल इन्टरप्रिनियर्समा चाहिँ मलाई बोलाएको उनीहरूले चाहिँ। क्यास फ्लो मेरो त्यस्तो राम्रो थियो कि मैले त्यही इक्विटी त्यही युज गरेर गरेको भएदेखि मैले भन्दा 4 टाइम 5 टाइम मैले चाहिँ भनौँ गर्न सक्थेँ।
है। अनि किन दुःख गर्न आइरहेको त्यो झाडीमा?
अब यसलाई चाहिँ अब के भन्छ, शोक भन्नु के, दुःख भन्नु के, के भन्नु
है?
है।
यो के हो यो?
यो चाहिँ तपाईँको आर्टिफिसियल लेक एउटा चाहिँ भनौँ न एउटा क्रिएट गरेको आफूले। यहाँ अलिक गहिरो गहिरो थियो। यसलाई चाहिँ इन फ्युचरमा चाहिँ तपाईँ इको रिसोर्ट एउटा चाहिँ बनाउँछु भनेर एउटा परिकल्पना गरेको छु। यो पानीको सतह मात्रै 7 बिघाको छ यसमा चाहिँ।
माछा पनि छ या?
माछा पनि छ। अनि माछा त अब त्यहीँ जाल हाल्ने होइन, पानी सुकाउनु पर्छ या त।
अनि कसरी मार्ने त्यो माछा? यो सबै तपाईँको हो?
तपाईँको ऊ त्यो घरदेखि माथि ढिकदेखि लिएर यहाँ ढिकदेखि उता पनि छ नि त, त्यहाँ लेखेको ऊ त्यो पल्लो घरदेखि ऊ त्यो भैँसमा छ।
कति रोपनी, कति बिघा के छ यो क्षेत्रफल?
38 बिघाको होला यो प्लट मात्रै।
ए ओके, अनि उता कति छ? अर्को पनि छ?
उता हामीले चाहिँ माछा पोखरीको 22 बिघा हो। अनि अहिले ल्याब भएको चाहिँ हाम्रोसँग 7 बिघा जति हो। अनि योभन्दा तल एकपल्ट हाम्रो चाहिँ अहिले चाहिँ धान खेतीहरू लगाइरहेको छ, 7 बिघाको छ।
तपाईँ कति समय बस्नुभयो अस्ट्रेलियामा?
99मा गएको हो। भनेपछि अहिलेसम्म 23-24 वर्ष भयो कि।
अनि अहिले पनि तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ कि के?
आउनु जाने गर्छु। अस्ति भर्खर 1.5 महिना अगाडि आएको।
अनि यहाँ तपाईँले फार्म खोल्नुभयो, यो कहाँ हो रे ठ्याक्कै यो चाहिँ?
नवलपरासी जिल्लाको, अहिले त जिल्ला छुट्टियो, पूर्वी जिल्ला होइन, नवलपरासी पूर्वी भन्छ। त्यसको मध्यबिन्दु नगरपालिका, मध्यबिन्दु भनेको नेपालकै ठ्याक्कै मिड पोइन्ट हो त्यो चाहिँ डिस्टेन्सले, त्यसलाई त्यो मध्यबिन्दु भनेको। त्यसको चाहिँ वार्ड नम्बर 3मा रतनपुर भन्ने ठाउँ यो चाहिँ। यसको ठ्याक्कै त्यसको पछि उतापट्टि नारायणी छ, नारायणी छेउमा हो यो।
नारायणीको छेउमा। के के छ तपाईँको फार्मभित्र चाहिँ?
अहिले हामीसँग अब चाहिँ अब जस्तो भनौँ न, अब चाहिँ कागती भयो, मोरिङ्गा भयो, अनि तपाईँको यो गर्मीयाममा हुने सुन्तला छ, अनि गर्मीयाममा हुने जुनार छ, स्याउ छ, त्यसपछि प्यासन फ्रुट भयो, अनि त्यसपछि प्लम छ, अनि डिफ्रेन्ट भेराइटीको भनौँ गाभा अम्बाहरू छ होइन। अब हामीसँग थुप्रै भेराइटीहरू एउटा स्याम्पलको रूपमा लगाइरहेको छौँ हामीले चाहिँ।
अनि यत्रो धेरै जग्गामा तपाईँले कति वर्षदेखि लगाइरहेको छ?
यो भयो हामी चाहिँ एक्टिभ रूपमा 5-6 वर्ष भयो चाहिँ यो भएको चाहिँ।
अनि पैसा हाल्या मात्रै हो कि आम्दानी पनि ल्याएको छ?
पैसा अहिले चाहिँ अहिलेको स्टेसनमा चाहिँ एउटा चाहिँ हालेको मात्रै छु है, हालेको मात्रै छु। यो रन गर्न मात्रै मन्थली 20 लाख जति चाहिँ मेरो जान्छ। वेज तपाईँको यो चाहिँ फर्टिलाइजर यताउति गर्दा जान्छ होइन। त्यही पनि मेन्टेन त गरेको छु। अब होला एउटा फाउन्डेसन भइसकेको छ, अब बिस्तारै अब यसले चाहिँ आम्दानी दिन सुरु गर्छ।
कति जति पैसा हाल्नुभयो हजुरले?
थुप्रो थुप्रै गयो
कति भन्नु न, करोड, अरब, खरब?
भयो होला 40-50 करोड त आफ्नै आफ्नै गइसकेको छ।
50 करोड कहाँबाट ल्याएको त्यत्रो पैसा तपाईँले?
अब आफ्नै कमाइ भनौँ न। अब अस्ट्रेलियाको त मेरो त 14वटा प्रपर्टी थियो नि त,
हो, 14वटा घर जग्गा।
थियो नि त। मैले त अब अलिकति सेल गर्दा यहाँ अलिकति गर न।
ए भनेको तपाईँले उताको घर जग्गा बेचेर यता पैसा हाले, किन भन्नु त ल?
नेपालमा केही गर्नुपर्छ भनेर चाहिँ पहिला सोचाइ थियो मेरो चाहिँ। गर्दा गर्दा त्यसलाई मेन्टेन गर्न पनि अब त्यो कम्पल्सन भयो कि, किनभने यसले चाहिँ तुरुन्त इन्कम जेनेरेट नगर्ने, नगरेपछि के हुन्छ, त्यहीँको इन्कम खनाउनु पऱ्यो होइन। अब फेरि आफ्नो मोर बसाइ चाहिँ अब यतै हुने भएकोले चाहिँ अब एउटा रन गरिसकेपछि त्यसलाई चाहिँ अब सस्टेन गर्न त केही न केही त पुँजी इन्जेक्ट गर्नै पर्छ। तर अर्को के छ भने अपर्च्युनिटी यहाँ तपाईँको अस्ट्रेलियाभन्दा बेटर छ फेरि।
ए है, एकदम पानी पनि पर्यो। आउँ त, जाउँ त, जाउँ त। कन्टिन्यू खिच्नु है, राम्रो गर्नुभयो तपाईँले सर है।
अपर्च्युनिटी तपाईँको ठिकै छ, तर खुसी छु सबै।
तपाईँप्रति मेरो एकदमै सम्मान पनि छ। अहिले ड्राइभ गरेर म 5 बजे बिहान हिँडेको तपाईँलाई भेट्न भनेर काठमाडौँबाट। म त बिरामी छु, सर्जरी गरिरहेको छु, त्यो गर्दा पनि म तपाईँलाई भेट्न आएको छु।
हो र, ए हो र, ए। अब के छ भने अब गर्दा गर्दै अब त्यस किसिमको गभर्मेन्ट पोलिसीहरू छैन, कहिलेकाहीँ भनौँ त्यस किसिमको अब त्यो भनौँ न विभिन्न अब्सटेकलहरू त आइरहन्छ नि।
के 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 चाहिँ अप्ठ्यारो पर्छ भन्नु त?
अब त्यस्तो किसिमको अति त गरेका छैनन् गर्न त, तैपनि जुन रूपले उनीहरूले सहयोग गर्नुपर्ने अनि एउटा सिम्पल एउटा किसिमको एउटा कुनै अनुदान एउटा चाहिँ भनौँ न एउटा खोले भने तपाईँको सोझै तपाईँको मलाई 50% अनुदानको 50% ले भनेर सोझै माग्ने छन् मान्छे माथिल्लो माथिल्लो लेभलबाट।
है। अनि तपाईँ दियो त
कहाँ दिने? मैले सोझै भनिदिएँ, म यहाँ काम गर्न आएको, पैसाको लागि मैले चाहिँ गर्न आएको होइन, म चाहिँ कमाउन आएको होइन, कमाउने भए म अर्कै तरिका थिएँ।
अस्ट्रेलियामै कमाउँथेँ। तपाईँको यो फार्ममा मैले हामी जस्तै युवाहरू विदेशबाट हामी पनि जोडिन्छौँ, लगानी गर्छु भन्यो भने चाहिँ के हुन्छ सर?
नयाँ किसिमको कन्सेप्ट डेभलप गरेर एग्रिकल्चर त एग्रिकल्चरको भइहाल्यो, यसमा पनि इको टुरिज्म जोड्न सक्यौँ भने यसमा तपाईँको भोलि चाहिँ भनौँ आइपिओमा गएर राम्रो प्रफिट गर्न सक्ने सम्भावना छ। मलाई अफरहरू आइरहेको छ अरू अरू जस्तो भनौँ ठुल्ठुलो कम्पनीहरूले, यिनीहरूसँग जान्छु नि म चाहिँ, होइन।
त्यही भएर लगानी गर्ने हो भने तपाईँलाई सम्पर्क गर्नु पर्यो। साथीहरू एकदमै ठुलो छ, म चाहिँ एकदमै इम्प्रेस पनि भएँ। पानी परेको कारणले गर्दा मैले माइक पनि समाउन पाइनँ। यो माइकमा चाहिँ गोर्खा गोर्खा
ठिक छ, ठिक छ, तपाईँ आइदिनु भयो त्यही नै मेरो लागि ठुलो कुरो मेरो यहाँ चाहिँ।
पाउनु न, मैले थोरै विज्ञापन भन्नुपर्छ क्या। मैले माइक समाउने बेलामा चाहिँ गोर्खा फ्लोरिङ भन्ने हुन्थ्यो, अस्ट्रेलियाको सबै सहरमा छ, घर चिटिक्क पार्न गोर्खा फ्लोरिङ छ। अनि यतापट्टि साइडमा चाहिँ लिगल रेमिट भन्ने छ, अस्ट्रेलियाबाट लिगल्ली नेपालमा पैसा पठाउने माध्यम।
ए अँ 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 ए ए ए ठिक छ, अँ
आज लोगो नभएको भएर मैले मुखले भनेको। अब तपाईँको कृषि फार्ममा जोडिन कोही चाहनुहुन्छ भने अस्ट्रेलियाका, अमेरिकामा, क्यानाडामा, विदेशमा जहाँ पनि तपाईँहरू बस्नुहुन्छ भने यो कृषि फार्मलाई सम्झिनु होला। तपाईँ अहिले एक्लै आएर एउटा झिल्का बालिरहनु भएको छ, हामी सबैजना मिल्यो भने यो ठाउँमा हामीले काया पलट गर्न सक्छौँ र सम्भावना चाहिँ छ।
सकिन्छ सकिन्छ।
र तपाईँलाई धेरै धेरै धन्यवाद। यो तपाईँको यो कृषि फार्म अझै प्रगति गरोस् र नेपालको कृषि क्षेत्रमा क्रान्ति ल्याओस्। तपाईँलाई धेरै धेरै शुभकामना। र यो आँट गरिदिएकोमा पनि
अब तपाईँ पनि आइदिनु भयो, धेरै धेरै तपाईँ अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। पानीमा रोजी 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 बिरामी मान्छे है, त्यही त, that's great.
है, अनि के गर्नु, गर्नै पऱ्यो नि त।
तपाईँलाई म चाहिँ मिठो एउटा चाहिँ एउटा अम्बा टिपेर खुवाउँछु है।
भयो नखाऊँ, सर्प आउला क्या त्यहाँ। हेर्नु म त कट्टुमा छु।
आउँदैन आउँदैन आउँदैन, होइन म जान्छु त होइन।
हो, तपाईँलाई टोक्ला नि त, फेरि गोमन आउँछ नि त्यहाँ, आउँदैन?
होइन ठोक्दैन, यहाँ पाइन्छ नि त, होइन आउँदैन, यहाँ आउँदैन, आउँदैन, यहाँ त छैन।
ओहो, टोक्ला है टोक्ला तपाईँलाई भन्नु है।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.